सजाय खाइराखेछ। सजाय दिनु पर्दैन, पल पल प्रति पल सजाय खान्छ आत्माले। त्यसैले खुदलाई सजायबाट मुक्ति दिलाउनु कोही सानो कुरा होइन। दुनियाँलाई असार मसान्तको हिसाब किताबमा व्यापार व्यवसाय गर्नेवालाहरूलाई हम्मे हम्मे पर्छ। असारको बेलामा बोलायो भने अहिले मलाई फुर्सदै छैन, भ्याउँदिनँ भन्छ। अडिटरका जाने, यो गर्ने, त्यो गर्ने, बिल कहाँबाट ल्याउने, कसरी मिलाउने, के गर्ने, पुरा टेन्सन त्यसैमा भइरहेको हुन्छ। एक वर्षको खाता तिर्न त यत्रो टेन्सन हुन्छ भने जन्म जन्मान्तरको कुकर्मका खाता तिर्दाखेरि कति टेन्सन होला त्यहाँ सोच्नुहोस् है। यति साधारण नसम्झिनुहोस्। ब्रह्मकुमारी संस्था कोही साधारण संस्था होइन। क्या हो? राम राम जप, ओम नमः शिवाय जप। यहाँहरूलाई चिठी काटी काटी माइकिङ गरी गरी त्यसै बोलाइएको छैन। यो परमात्मा सन्देश दिइरहेको छ। कसैले व्यवस्था गर्छ उसको कर्म, तर थाहा पाएन एकजनाले पनि भन्न पाउँदैन। चाहे यहाँ आएर सुन्नुहोस्, चाहे माइकमा घरबाटै सुन्नुहोस्, कर्मको एक एक हिसाब किताब तिर्नुपर्छ। कसैलाई छुट या डिस्काउन्टको कुरा छैन। आफ्नो आफ्नो कर्म आफै कोर्ने हो, आफ्नो भाग्य आफै लेख्ने हो। त्यसैले मनुष्यलाई जब आपत र विपद पर्छ, जब अन्तिम छेड आउँछ, आफ्नै छोराले बाउलाई आयु थप्न सक्दैन, न श्रीमानले श्रीमतीलाई आयु दिन सक्छ, न श्रीमतीले श्रीमानलाई आयु थप्न सक्छ। अलि दिन थप्न पाएको भए पनि हुन्थ्यो, बरु मलाई लिएर गएको भए हुन्थ्यो भगवान भन्छ। कोही कसैलाई एक दिनको कुरा होइन, एक सेकेन्डको आयु पनि कसैले कसैलाई दिन सक्दैन। किनकि यो धरतीमा 8 अरब भन्दा बढी आत्माहरू छन्। कोही कसैको अङ्गुठाको छाप कसैसँग मिल्दैन, किनकि हरेकको कर्म आफ्नो आफ्नो छ। त्यसैले यो धरतीमा कस कसले के के गर्यो हामीले चिन्ता लिनु पर्दैन, उसलाई उसैको कर्मले सजाय दिन्छ, हामीलाई अरूले कसैले दिनु पर्दैन। बस आफ्नो खाता ठिक राखौँ। जब आफ्नो खाता बताउने बेलामा कोही आएर बताउँछ तब मान्छेलाई व्यवस्था हुन्छ। अहिले यहाँ एउटा भ्रष्टाचारी ठुलो नेता आएको भए ऊ त्यहाँनिर 200वटा कार हुन्थ्यो, 500वटा चाहिँ मोटर बाइक हुन्थ्यो। एउटा फलाना गुरु त त्रिकालदर्शी हो, अरे अरे हो कि होइन थाहा छैन, अरे गुरुको त दर्शनले पनि पाप नाश हुन्छ, अरे अरे गुरुका चरण छुन पायो भने त 7 जन्मको पाप कट्छ अरे भन्यो भने खुट्टा धोएर सुरुप्प पिउनु पनि तयार हुन्छ। तर कर्मको राज बताउने वाला ब्रह्मकुमारी संस्थामा कोही आएको छ भन्दा भ्याउँदिन र फुर्सद छैन भन्नेको ट्याग लगाउँछ। ओके, फुर्सद छैन, छैन भनेर बसिराख्नुहोस्। पछि यो नभन्नु होला कि हामीलाई छैन, यो नभन्नु होला कि परमात्मा पिताले यत्रो ज्ञान दिएको रहेछ हामीलाई छैन, मैले पहिल्यै थाहा पाएको भए कमसेकम भ्रष्टाचार त गर्थिनँ भन्ने दिन नआओस्। कति लुट्नु छ लुट्नुहोस्, एकजनालाई खाएको त तिर्नुपर्छ भने 3 करोड नेपालको लुट्नेवालाको के हालत हुन्छ अबको केही वर्षमै थाहा हुन्छ। कति कतलाई मान्छ लुट्नुहोस्, खुल्ला छुट छ, किनकि मौका छ तपाईलाई लुट्नको लागि। तर कसैलाई छुट या डिस्काउन्ट छैन, कसैको सम्पत्ति लुटेर लिनु सक्दैन। घरमा थुपार्दैमा, ब्याङ्कमा हुँदैमा त्यो सम्पत्ति आफ्नो हुँदैन, ध्यान दिनु होला। ब्याङ्कको ब्याङ्कमै रहन्छ, घरको घर, धराका धरै हुन्छ। करोडौँ रुपियाँ खर्च गरेर पार्टी प्यालेसमा दुनियाँलाई आएर पार्टी दिन्छ, तर खुद खान पाउँदैन। हेर्नु होला, सब अमिलो पिरो घरमा काम गर्नेले जिब्रो पड्काइ पड्काइ खाछ, आफू त अस्ति अपरेसन गरेर आएको भनेर उमालेको खाएर बस्नुपर्छ। के सम्झिनु भएको छ? पैसा थुपार्दैमा सुखभोग गर्न पाउनुहुन्छ? बेकार कर्म मात्रै बेकार छ। त्यसैले हामीले त्यति मात्रै खाने हो जति यो पेटमा अटाउँछ। मैले त यसपालि फलाना प्रोजेक्टबाट 5 करोड रुपियाँ आएको, 5वटा ज्याकेट त लाउनै पर्यो नि भनेर कसैले 5वटा ज्याकेट लाएर हिँड्दैन। त्यसैले जति नै कमाए नि त्यति नै खान्छौँ जति यो पेटमा अटाउँछ। हामीले खाने र लाएको मात्रै हाम्रो सम्पत्ति हो। जो थुपारेको छ तपाईँको कति बिघा जमिन होला, त्यो जमिनले यहाँ त अझै मान्छेले के भन्छ, यो घरेडी पहिला मलाई बेलैमा लियो भन्थ्यो, यति हजारमा मागेको थिएँ मैले लिन्न, हेर अहिले हेर यति करोड भइसक्यो, पिर गर्दैछ। जो मेरो भाग्यमा छ त्यो जहाँबाट पनि आउँछ, जो मेरो भाग्यमा छैन आएर पनि जान्छ। तपाईँले थुपारेको सम्पत्ति तपाईँको हुँदैन है। के लाग्छ तपाईँले प्रयोग गर्नुहुन्छ? म त एकदमै ठुलो मान्छे, म त 5वटा घर छ मेरो, 5-5 तलाको। राति 9 बजे पहिलो तलामा सुत्छु, 10 बजे दोस्रो तला, 11 बजे तेस्रो तला, 12 बजे चौथो तला। अनि त्यो घरमा सुत्न मन लागेन भने फेरि म 1 बजे अर्को घरमा सुत्न जान्छु। कोही छ कि सन्डे एउटा घर, मन्डे अर्को घर? जति नै कमाउनुहोस् एउटै कोठा एउटै खाट हो बस। तपाईँको कमाइ कति भन्ने कुरो त्यो खाटमा सुत्दा कति लाखको डनलप छ त्यो इम्पोर्टेन्ट होइन, सुकुनको निद्रा कति छ त्यो हो तपाईँको सम्पत्ति। बुझिरहनु भएको छ कि सुनिरहनु मात्रै भएको छ? त्यसैले चिन्ता नगर्नुहोस् कि मसँग घर छैन, सुकुनको निद्रा छ कि छैन त्यहाँ हेर्नुहोस्। पिर नगर्नुहोस् कि मसित कार छैन, भएको चिजमा रमाउनुहोस्। नभएको चिजलाई सम्झी सम्झी दुखी हुनुभन्दा भएको चिजमा रमाउनुहोस्। मसँग घर छैन, मसँग यो छैन, मेरो छोरा र छोरी खै अर्काको त अमेरिका र अस्ट्रेलिया गयो, आफ्नो त कहिले जाने कुन्नि, कहिले ठुन्ने होला कहिले जाने भनेर छटपटाएर बसिरहेको छ। फलानाको बिच हो र त्यो पनि जान लाग्यो, अमेरिका जान लाग्यो, त्यो पनि अस्ट्रेलिया जान लाग्यो, आफ्नो त कहिले जाने हो भनेर छटपटाएको छटपटै गरिरहेको छ बिना भित्तामा। उहाँ गएपछि सोध पुछ्ने पनि छैन, फुर्सद छैन, भ्याउँदैन, भेट्न पनि आउँदैन। अन्तिममा यस्तो छ, बिमार हुँदा हस्पिटल लैजाने मान्छे पनि छैन। सन्तान साथमा छ त्यहाँ रमाउनुहोस्। सन्तानले कति करोड कमायो यो महत्त्वपूर्ण कुरा होइन, तपाईँको सुख दुःखको साथ छ कि छैन त्यहाँ हेर्नुहोस्। छोराछोरी डाक्टर हो कि इन्जिनियर हो त्यहाँ नहेर्नुहोस्, छोराछोरीले तपाईँको भावनालाई बुझ्छ कि बुझ्दैन त्यहाँ हेर्नुहोस्। बुझिरहनु भएको छ? कहिलेकाहीँ यस्तो लाग्छ कि हामी वास्तविक जिन्दगीभन्दा धेरै टाढा छौँ। त्यसैले 1 सर्वधर्म मान्ने, 2 सर्वोच्च सर्वशक्तिमान, 3 जन्म मरण र दुःख सुखबाट अलग, 4 विधाता वरदाता, मुक्ति र जीवन मुक्तिको दाता, सुख र शान्तिको दाता, 5 सबै कुराको ज्ञाता। यो 5वटा चिज कसमा छ? अब हामी एक एक पोइन्ट चाहिँ सुरु गरौँ है त। गिन्ती गर्नु होला, नबिर्सिनु होला नि, फेरि डिस्काउन्ट गरेर नबोल्नु होला है त। सुरु गरौँ। कहाँबाट सुरु गरौँ? एक सर्वधर्म मान्ने भनेपछि कुन धर्मबाट सुरु गर्ने? सबै धर्मबाट एकैचोटि सुरु गर्ने? कुन धर्मबाट सुरु गरौँ? अच्छा, हिन्दू। हिन्दू धर्मको मूल शास्त्रको नाम हो के होला? हिन्दू धर्मको मूल शास्त्रको नाम हो, न केवल हिन्दू बल्कि विश्वकै पहिलो धर्मशास्त्र भन्छु म। किन भन्दा मैले कुनै पनि शास्त्रमा पहिलो भनेको लेखेको छैन, एउटै मात्रै शास्त्रमा पहिलो भनिएको छ। त्यो शास्त्रको नाम हो सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता।
सर्वशास्त्रमयी यानि कि सबै शास्त्रहरूको आमा जननी, शिरोमणि पहिलो श्रीमद् भागवत गीता भगवानको श्रेष्ठ मत भएको गीता भनिएको छ। गीतामा भगवानको परिचय कसरी दिएको छ एकचोटि ध्यानले सुन्नुहोला। गीतामा भनिएको छ, म माना भगवानुवाच, भगवानले भन्नुभएको, म अजन्मा अभोक्ता अविनाशी हुँ। म यो सूर्य चन्द्र तारागणभन्दा पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु हुँ भनेको छ।